कवि असीम सागरको कविता सङ्ग्रह क हातमा लिएर बस्दा मलाई अत्यन्तै गौरव अनुभव भइरहेको छ। असीम सागरका कविताहरूले यसरी चित्र उतार्छन् जहाँ यो देशको उच्च शासकहरूले नदेखेका अत्यन्तै स्वाभिमानसहित बाँचिरहेका ती मान्छेहरूलाई उहाँले कवितामा उतार्नुहुन्छ र कविताको भाषामा उतार्नुहुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा उहाँको कवितामा दुईटा कुरा छ। एउटा छ उहाँको जीवनको दर्शन पनि आउँछ त्यहाँ र उहाँ मान्छेको एउटा नयाँ अर्थ स्थापित गर्न खोज्नुहुन्छ कवितामा। उहाँको कवितालाई अहिलेको समसामयिक कवितामा निकै उत्कृष्ट स्थानमा हामी सबैले देख्ने गरेका छौँ र त्यसको प्रभाव मूल्याङ्कन गर्ने भनेको चाहिँ कविताको बान्की, कविताको संरचना र कविताले बोकेको चेतन नै हो। उहाँको कविताको संरचनामा एउटा पनि यस्तो नचाहिने अनावश्यक शब्द भेटिँदैन र हरेक शब्दले आफ्नो एउटा गहनता बोकेर उभिएका छन्। कविताहरू पूर्णतया अस्तित्ववादी छन्। यो क कविता निकालेकोमा, कवितालाई माया गरेकोमा म फाइन प्रिन्टलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। कवितालाई अरू अरू स्थान दियोस्, म यहाँबाट यो आग्रह पनि गर्न चाहन्छु। र म कसँग एउटा कवितासँग जोडिएको छु। कवितामा मलाई धनमायाको एउटा राम्रो क्यारेक्टरसहित उहाँले यो कविता दिनुभएको छ र म एकदमै खुसी छु। आजसम्म महिलाले जुन स्थान दिएका छन् देशलाई, त्यो स्थान हाम्रो राजनीतिमा अथवा हाम्रो समाजमा नदेखेको महिलाको पाइला उहाँले उतार्नु भएको छ र त्यो ठ्याक्कै लगेर देशसँग जोड्नु भएको छ। म बहुत गर्वान्वित छु यो धनमाया र धनमायाले झारेको पसिनाप्रति। अरू सब कविताले बोल्छ, म कविता वाचन गर्न चाहन्छु। पसिनाको जुलुस कविताको शीर्षक। धनमाया इस्कुस बेच्छिन्, इमान बेच्दिनन्, सा बेच्छिन्, स्वाभिमान बेच्दिनन्, आइसक्रिम बेच्छिन्, हिमाल बेच्दिनन्, देशको मानचित्र बेच्छिन्, तर देश बेच्दिनन्। मैले तिनै धनमायाबाट सिकेको हुँ देशलाई माया गर्न। जसरी घामले जोगाएर राख्छ आफूभित्र न्यानो, फुलले बचाएर राख्छ आफूभित्र सुवास, त्यसरी नै जोगाएकी छन् धनमायाले स्वाभिमान, बचाएकी छन् उनले देश। जसरी घोटिँदा घोटिँदा शालिग्राम बन्छ पत्थर, हिँड्दा हिँड्दा बाटो बन्छ पहरा, त्यसरी नै बनेकी हुन् उनी धनमाया। त्यसरी नै बनेकी हुन् उनी धनमाया। उनी कति कोमल छिन् फुलसँग दाँज्नु, उनी कति कठोर छिन्, उनी कति कठोर छिन् पत्थरसँग पत्थरलाई छाम्नु र सम्झनु। निस्किएन भने पसिनाको जुलुस धनमायाको निधारबाट देशमा खडेरी पर्छ, तुफान आउँछ। सोही तुफानले जम्मै सिमाना भत्काएर देशभरि भोक थुपार्छ। तब भोको पेटले झन्डा समातेर लरबरिएको खुट्टाले कसको आँगन टेकेर भन्नुहुन्छ, यो देश मेरो हो। आफै तर्सिने आफ्नो सिकुटे अनुहारले ओझेल परेको घामको तस्बिर निहाल्दै आफ्नै पाखा पखेराको धुलौटे माटोमा धनमाया पसिनाले देश लेख्छिन्, ढाकरमा देश बोक्छिन्। त्यसैले उनी हिँडेको उनको पैतालाको डोप पनि हेर्नुहोस् त ठ्याक्कै देश जस्तो छ। त्यसैले उनी हिँडेको पैतालाको डोप पनि हेर्नुहोस् त ठ्याक्कै देश जस्तो छ। धन्यवाद।